मेरो घर कहिले हुने होला दाइ, यस्तै सोफा राखेर होइन साथीहरूलाई के टक्क आउनुहोस् बस्न मेरो घरमा भनेर ट्याक्क यसरी अझै कफी होइन फ्रुटहरू यसरी टेबलमा राखेर दिने के कहिले होला, मसार्ने मात्र होला नि, यसरी
अँ, अँ। ओ, मजा।
यसरी मसार्ने मात्रै हो। अब इङ्गेजमेन्टको त झन् ठुलो रहेछ त औँला, इङ्गेजमेन्टमा लाउने यो यिनीहरूभन्दा हेर्नु त है, ए घाटा लाग्ने भयो नि त इङ्गेजमेन्ट भयो भने।
अलिक ठुलो छ।
सिन्दुर लाएको होइन, चुरापते लाएको, यसो विवाह बेहुली बनेको मात्र देखेको छु होइन, बेहुला पनि आफ्नो साइडमा अलिकति बसेको मात्र देखेको छु, तर कुन चाहिँ भने फेस याद हुन्न।
अँ, अँ, अँ,
अनि मैले त कहिले काहीँ जिस्काइदिएर होइन हात मात्र होइन घाँटी नि काट्नु न भन्छु कि होइन, अनि त्यसपछि ला फेरि साँच्ची कि होइन, पछि फेरि आफै भन्छु आफै डराइदिन्छु कि पछि ला साँच्ची कि के पो गर्ने हो कि भन्ने पनि हुँदो रहेछ कि।
अँ। घाट। अँ,
यति धेरैले मलाई रिक्वेस्ट गर्नुहुन्छ, यति धेरैले मलाई प्रपोज गर्नुहुन्छ भनेपछि केही न केही विशेषता ममा छ है भन्ने चाहिँ लाग्छ मलाई अहिले चाहिँ।
उम्, उम्,
अब भिडियोमा त अनि मोटो अलिक ठुलो देखाएको थियो, रियलीमा त अझै सानो हुँदो रहेछ, अझै क्युट हुनुहुँदो रहेछ, टोटली फरक हुनुहुँदो रहेछ भन्नुहुन्छ।
अँ, अँ। एक बोरा चामल किन्नुभयो भने कति पुग्छ तपाईँलाई?
एक बोरा त किनेकै छैन दाइ कहिले पनि, तर यही केटासँग भन्ने केटाको फेस थाहा हुन्न, म मात्र बेहुली बनेको देख्छु, तर केटा नै हुन्छ कि साइडमा होइन, तर आज चाहिँ यो व्यक्तिसँग बिहा भएको देखेँ भन्ने त्यो यादै हुन्न कि, त्यो फेस फेरि त्यो केटाको फेस फेरि याद हुन्न।
अँ। साइडमा हुन्छ। उम्,
एउटा बच्चा जन्माउनको लागि त्यो क्षमता ममा छ कि छैन भन्ने कुरामा मलाई थाहा छैन नि त होइन, डर त लाग्छ नि त अब, किनभने नर्मली व्यक्तिहरू र ममा त धेरै फरक छ होइन, त्यो कारणले पनि मेन रिजन र डर चाहिँ एकदमै त्यो कुराको हुन्छ।
उम्, उम्, उम्,
त्यही भएर मैले कुनै पनि प्रेम प्रस्ताव गर्ने अनि बिहेको कुरा गर्ने जति पनि आउनुहुन्छ उहाँहरूलाई डाइरेक्टली हुन्छ भन्न सक्दैन कि बिहे गर्नु पनि ठुलो कुरा होइन, तर बिहे गरिसकेपछि त्यो सम्बन्ध, त्यो रिलेसन, त्यो आफ्नो जिम्मेवारी त्यो पार गर्दै कतिसम्म जान सकिन्छ, कति कुराहरू आफूले ह्यान्डल गर्नुपर्छ त भन्ने कुरा हो कि।
उम्, उम्। कहाँसम्म टिक्छ भन्ने कुरा। उम्।
नमस्ते दाई, धन्यवाद।
के छ,
अनि सम्पूर्ण मेरो शुभचिन्तक अनि दर्शकहरूमा पनि
के छ हालखबर? ठिकै छ।
एकदम
मुना आजभोलिको के छ प्रोग्रामहरू कतिको चलिरहेछ, के छ?
भइरहेको छ दाइ, ठिकै अलिअलि।
के चाहिँ भइरहेछ? अलिअलि भइरहेछ होइन।
हजुर,
तत्काल चाहिँ केमा बिजी हुनुहुन्छ?
तत्काल चाहिँ त्यही हो, लाइभ डोरीहरूमा गएको थिएँ इन्द्रेणीमा, अनि आइसकेको पनि छ, सबैजनाले हेर्नु होला भन्छु। अनि त्यही नै हो, आफ्नो काम जुन पेसामा छु त्यही।
त्यही हो।
हजुर,
आज चाहिँ हामी यहाँ सोफातिर नि छौँ होइन, सोफा हबमा चाहिँ छौँ होइन।
सोफा हाउस।
के को लागि आउनुभयो तपाईँ?
म चाहिँ अब आफ्नो लागि सोफा हेरौँ भने त घरै बनाएको छैन होइन, मेरो काठमाडौँमा घरै छैन। जति पनि इच्छुक हुनुहुन्छ नि त, अब सोफा चाहिने हुन्छ नि त कतिपय हाम्रो शुभचिन्तक दर्शकहरूलाई, उहाँहरूको लागि यसो हेरिदिन आएको।
उहाँहरूको लागि चाहिँ कस्तो राम्रो राम्रो छ है सोफा,
लास्टैको मिठो मिठो कलरको एकदमै
मन पर्यो।
मन पर्यो दाइ, तर के गर्नु।
जस्तै मुनाको अहिले तत्काल मैले कति 4-5 वटा इन्टरभ्यू हेरेको थियो होइन, खालि बिहेको कुरा मात्रै आइरहेको छ, खासमा के हो?
ए हजुर, ए धेरै नै दाइ यो क्वेसन फेरि तपाईँले पनि यही क्वेसन सोध्नुहुन्छ भयो कि, म त एकदमै इरिटेट भइसकेँ।
त्यही त मैले 4-5वटा इन्टरभ्यू हेरेँ, हरेक इन्टरभ्यूमा चाहिँ बिहेको चर्चा छ होइन।
ओ हजुर,
के हो, बिहे गर्न लाग्यो हो र?
होइन दाइ,
अनि बिहेको चाहिँ चर्चा मात्र, हल्ला मात्रै हो होइन।
हल्ला मात्र। हजुर,
अब मुनाले कहिले बिहे गर्छ भन्नेहरू पनि धेरै हुनुहुन्छ होइन।
अब यस्तो हो कि मुनाले बिहे नै नगरिकन बस्न नि सक्छ कि फेरि होइन, सम्भावना, किनभने अब यो उमेरसम्म नभएपछि अलिकति अब होला नहोला भन्ने कुरा हुन्छ कि, तर अब हेरौँ जुरेछ भने एक दिन होला दाइ,
जुरेछ भने तपाईँको चाहना त छ नि बिहे गर्न त होइन?
त्यो त अवश्य भइहाल्छ नि, केटी मान्छे हो होइन।
अहिले ठ्याक्कै भन्न मिल्छ तपाईँ कति वर्षको हुनुभयो?
30 रनिङ।
30 पुग्नुभयो?
हजुर, पुगिसकेको छैन रनिङ,
रनिङमा चाहिँ हुनुहुन्छ, 30को रनिङमा चाहिँ अहिले चाहिँ चलिरहेछ जिन्दगी होइन।
जिन्दगी चलिरहेछ दाइ।
मुनाले त अनि अब पहिलादेखि लोकगीत क्षेत्र होइन, कलाकारिता क्षेत्रमा चाहिँ स्टार्टिङदेखि नै राम्रो छ तपाईँको होइन, स्टेजहरू पाइरहनु भएको छ।
हजुर,
कमाइ पनि राम्रै गऱ्यो भन्ने हल्ला छ, त्यो चाहिँ के हो? कमाउनु भएको छ कि के छ?
यस्तो हो, कमाइ भन्ने कुरा मान्छेलाई जति भए पनि पुग्दैन एउटा कुरा है, जति भए पनि अझै भइदिए हुन्थ्यो भन्ने हुँदो रहेछ। तर म चाहिँ कस्तो खालको मान्छे भने जति छ त्यसैमा खुसी छु, आफू रमाएको छु, आफूलाई अब त्यति धेरै पनि छैन, हुँदै नभएको पनि होइन, ठिक्क मिडियम।
अहिले घरमा को को हुनुहुन्छ तपाईँको?
मेरो भाउजू र बाबा हुनुहुन्छ घरमा, अनि नानी बाबु पनि छ, तर बाहिर बाहिर पढ्न अनि जब गर्दैछ।
अब मुनासँग कुरा गरेपछि एउटा टुक्का नसुनेर त मजा आउँदैन होइन, एउटा टुक्का त सुन्नै पर्छ। कस्तो खालको सुनाउनुहुन्छ दर्शकहरूलाई?
अब यहाँ सोफा हबमा आइएछ है, अब यही सम्बन्धी नै गाम जस्तो लागिरहेछ मलाई। अनि थोरै कोसिस गर्छु है। भर्खर आए सोफा हब घरमा, सोफा हब घरमा, अन्तभन्दा परे यही भरमा, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल।
पानको पात।
हजुर, धन्यवाद दाइ।
अब मुनाको भोइसको होइन, स्वरको आवाजको फ्यानहरू पनि धेरै हुनुहुन्छ होइन, मुनालाई मन पराउने पनि धेरै हुनुहुन्छ। पहिला पहिला चाहिँ तपाईँलाई धेरै के अरे प्रपोजहरू आउँथ्यो भन्थ्यो, अहिले के छ? त्यो लगातार आइरहेछ कि के छ?
आइरहेछ, रोके हेर्नु दाइ।
के भन्नुहुन्छ? अहिले अलिक बढ्ता छ कि अलिक कम छ?
होइन, अहिले झन् बढी छ। किनभने अहिले झन् धेरै अलिकति त्यो प्रपोज गर्ने व्यक्तिहरू धेरै बढेपछि चाहिँ अहिले चाहिँ कस्तो लाग्छ भने म आफूलाई एउटा कन्फिडेन्स आएको छ कि भन्नाले अब मलाई एकदम त्यो आत्मबल के अलिकति ओहो मैले यति धेरैले मलाई रिक्वेस्ट गर्नुहुन्छ, यति धेरैले मलाई प्रपोज गर्नुहुन्छ भनेपछि केही न केही विशेषता ममा छ है भन्ने चाहिँ लाग्छ मलाई अहिले चाहिँ। पहिला चाहिँ कस्तो भने अब भर्खर आउँदा त अब उमेर पनि अब अलिकति 4-5 वर्ष कम नै थियो, अनि त्यति बेला अझै बोल्न जानेको थिएन होला मैले होइन, कति कुराहरू थाहा थिएन होला, अनि कहाँनिर के बोल्नुपर्छ कसरी बोल्नुपर्छ भन्ने कुरा त्यति बेला अझै थाहा थिएन होला, मान्छेहरूसँग कसरी रियाक्ट गर्ने त्यो कुराहरू थाहा थिएन होला। तर अहिले धेरै उमेर सँगसँगै एउटा व्यवहारिक पनि र अलिकति परिपक्वता पनि हुँदै गएपछि चाहिँ त्यो चिज नै मान्छेलाई मन पर्दो रहेछ कि जस्तो लाग्यो कि व्यवहारिकता होइन, एउटा सहनशीलता अनि बोली वचन अनि अलिकति परिपक्व म्याच्योरिटी मान्छेलाई मन पर्दो रहेछ भन्ने चाहिँ मलाई फिल भयो अहिले चाहिँ धेरैजनाले त्यो पर्पज गर्दा चाहिँ।
तपाईँले त्यो धेरैजनाको प्रपोज अब फेसबुकतिर म्यासेजतिर आइरहेको हुन्छ होइन, कसरी सेलेक्ट गर्नुहुन्छ?
हजुर हजुर।
जस्तै कुन चाहिँ ठिक छ भनेर सेलेक्ट गर्नु पऱ्यो नि होइन,
नै गर्दैन, सेलेक्ट गर्दैन,
सबैलाई फर्काउनुहुन्छ, रिप्लाई दिनुहुन्छ?
सबैलाई फर्काउँछु, तर सबैलाई रिप्लाई दिन्छ भन्दाखेरि अब जोसँग पनि बोल्दो रहेछ भन्ने पनि सोच्नु होला होइन, त्यो चाहिँ होइन। तर मैले thank you भनेर चाहिँ सबैलाई भन्छु।
ए thank you मात्रै भन्नुहुन्छ होइन?
हजुर।
उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने त उहाँहरूले त भित्र मनदेखि चाहेर होइन प्रपोज गर्नु खोज्नु भयो होला।
अब यस्तो हुन्छ कि दाइ, कतिपयले मनदेखि भन्नुहुन्छ होला होइन, आफूलाई मनमा लागेको कुरा राख्नुहुन्छ होला, त्यो पाइन्छ, माया गर्न पनि पाइन्छ, मनको कुरा राख्न पनि पाइन्छ। तर के हो भने कतिपयले त मन चोर्न पनि खोज्नुहुन्छ कि अब यसले चाहिँ के एन्सर दिन्छ है, अनि यसको चाहिँ रियाक्सन के आउँछ है यो भने पनि भन्ने कुराहरू पनि हुन्छ कि। अनि त्यो कुरामा एकदमै केयरफुली हुनुपर्छ कि। त्यही भएर मैले चाहिँ झ्याप्प त्यति धेरै बिलिभ गर्दैन कि मान्छेहरूलाई चाहिँ।
जस्तै मुनालाई भिडियोमा देख्नेहरूले त अब म्यासेज मात्रै गर्नु होला होइन, जस्तै फेस टु फेस भेट्नेहरूले चाहिँ के भन्नुहुन्छ?
हजुर,
जस्तै भिडियोमा र फेस टु फेस अलिक फरक हुनुहुन्छ तपाईँ होइन?
एकदमै धेरै फरक छु नि भाइ, तपाईँलाई पनि थाहा छ नि।
अह अह अह
अनि यस्तो भन्नुहुन्छ, अब भिडियोमा त अनि मोटो अलिक ठुलो देखाएको थियो, रियलीमा त अझै सानो हुँदो रहेछ, अझै क्युट हुनुहुँदो रहेछ, टोटली फरक हुनुहुँदो रहेछ भन्नुहुन्छ धेरैले चाहिँ।
अह अह त्यस्तो चाहिँ भन्नुहुन्छ। पहिला एक जमानामा त तपाईँको बखतसँग नै जोडेको थियो होइन, अहिले चाहिँ बखतसँग भेट भएको छ कि छैन?
ए छैन, मेरो त्यति कुरा नै हुँदैन, छैन।
भेटघाट चाहिँ छैन अहिले होइन।
उहाँ कता हुनुहुन्छ थाहा छैन।
नै थाहा छैन, त्यस्तो कुरा हुँदैन। हाम्रो टिकटकमा चाहिँ फ्रेन्ड हुनुहुन्छ कि के छ मैले त्यति ख्याल गरेको छैन, तर त्यस्तो कुरा हुने त्यस्तो हुँदैन, किनभने उहाँको आफ्नो पर्सनल लाइफ आफ्नो तरिकाले चल्नु भएको छ होइन, हामी आफ्नो तरिकाले काम गरिराखेको छौँ। त्यो आफ्नो आफ्नो कामको उसले गर्दा पनि होला त्यस्तो भेट हुने कुरा हुने।
कार्यक्रममा जाँदा पनि समस्या हुन्छ होइन, हरेक समस्याहरू हुन्छ।
हजुर।
के के समस्या हुन्छ तपाईँलाई यसरी हिँड्दा यताउता चाहिँ?
मलाई चाहिँ बाहिर कतै कार्यक्रममा जाँदा चाहिँ अलिकति होटलमा बस्नु पऱ्यो भने चाहिँ डर लाग्छ अलिकति, किनभने त्यहाँ कुनै ठाउँमा चाहिँ अब त्यो ढोकाको चुकलहरू भेटिँदैन नि त, माथि हुन्छ नि त, अनि हो त्यस्तो हुन्छ।
अग्लो हुन्छ।
त्यो हुँदाखेरि म चाहिँ एकजना साथी बनाइदिनु भन्छु, केटी साथी एकजना बनाइदिनु है मलाई भन्छु। अनि अहिलेसम्म चाहिँ त्यस्तो सिचुएसन आएको छैन, नआओस् पनि। तर प्रायः जसोमा कि त सम्भव भएको ठाउँमा फ्यामिलीकै घरमा बस्छु, फ्यामिली वाइज नै दिदीबहिनी भएको घरमा बस्छु। अनि यदि घरै सम्भव भएन भने होटलमै बस्नु पर्यो भने चाहिँ मलाई एउटा केटी साथी पनि मिलाइदिनु भन्छु।
जस्तो तपाईँले एक बोरा चामल किन्नुभयो भने कति पुग्छ तपाईँलाई?
एक बोरा त किनेकै छैन दाइ कहिले पनि।
किन?
सानो प्याकेटको किन्छु के, 5 केजीको।
5 केजीको कति पुग्छ त्यो 5 केजीले?
हजुर। अब यो भनिरहँदाखेरि धेरै भाइरल पनि भएको है, जम्मै काटेर सबैजनाले यति रमाइलो गराइदिनु भएको छ त्यसलाई, त्यो कुरालाई। अब त्यो कुरालाई चाहिँ कतिचोटि दोहोऱ्याइरहने दाइ, अरू क्वेसन सोध्नु पऱ्यो।
र मोमो कति खान सक्नुहुन्छ?
बेसी नै भोक लाग्यो भने चाहिँ 4 पिस चाहिँ खान्छु होला।
4 पिस चाहिँ खानुहुन्छ।
बेसी नै भोक लागेको छ भने नभए पनि 3 पिससम्म।
जस्तो चिया अस्ति एकचोटि हामीले कफी खाएँ होइन, कफी चाहिँ कति खानुहुन्छ? जस्तै होटलमा दिने कफी त तपाईँलाई बढी हुन्छ होइन,
बढी हुन्छ, आधा खाने आधा राखिदिने।
छोडिदिनुहुन्छ।
हजुर, के गर्नु त अब नसकेपछि।
अब मुनालाई एउटा क्वेसन होइन, जस्तै तपाईँले चाहिँ आफ्नो मनभित्रबाट होइन, आफ्नो मनभित्रबाट नि कोही मान्छे देख्यो भने कस्तो खालको केटा चाहिँ मनपर्छ कि?
हजुर।
जस्तै अग्लो खालको बडी बिल्डरवाला हो कि कस्तो खालको, कस्तो मनपर्छ भन्नु त?
होइन होइन, मलाई त्यो अग्लो बडी बिल्डर भन्दा पनि मैले त्यो पार्टहरू हेर्दैन है, बडी पार्टहरू। तर कस्तो भने मान्छे चाहिँ म अलिकति बढी बोल्छु होइन, फ्रेङ्कली म बोलिहाल्छु कि, अनि मभन्दा अलिकति कम बोल्ने, अलिकति साइलेन्स टाइपको, अनि हुन्छ नि एकदम साइलेन्स, अनि ठिक्क आफ्नो चाहिने ठाउँमा ठिक्क बोल्ने होइन। अनि त्यसपछि हुन्छ नि एउटा व्यवहार मान्छेहरूको अगाडि चाहिँ एउटा अनुशासित व्यवहारिकता भएको चाहिँ राम्रो लाग्छ मलाई।
त्यस्तो चाहिँ मनपर्छ।
हजुर। तर मैले भन्छु कि अझ म यति बोल्छु होइन, त्यही भएर अनि साइलेन्स टाइपको त को होला, मलाई रुचाउनु पर्यो नि फेरि साइलेन्स टाइपको त होइन, त्यो पनि लाग्छ फेरि। अनि
अलिक साइलेन्स खालको चाहिँ मनपर्छ।
अलिकति शान्त टाइपको, अनि एउटा मान्छेहरूलाई अलिकति राम्रो हुन्छ नि बोल्ने, कि बोल्ने शैलीमा पनि कति फरक हुन्छ नि त, त्यो खाल।
तपाईँ अहिले पहिलाभन्दा अलिकति बचपनभन्दा अलिकति 30 पुगेपछि चाहिँ अलि अर्कै टाइपको हुनुभएको छ होइन, बोल्ने शैलीहरू होइन, व्यवहारिक टाइपको।
हजुर। त्यो उमेरले पनि फरक गराउँछ नि त दाइ, कहाँ अब कहाँ 17-18 वर्षको जस्तो भइन्छ त अब, त्यो त हुँदैन, सकिँदै सकिन्न। अब
बिहे गरेको सपनाहरू देख्नु भएको छ कि छैन?
देख्छु, मैले देख्छु, तर यही केटासँग भन्ने केटाको फेस थाहा हुन्न, म मात्र बेहुली भनेको देख्छु।
बिहे गरेको देख्नु भएको छ?
तर केटा नै हुन्छ कि साइडमा होइन, तर आज चाहिँ यो व्यक्तिसँग बिहा भएको देखेँ भन्ने त्यो यादै हुन्न कि, त्यो फेस फेरि, त्यो केटाको फेस फेरि याद हुन्न।
साइडमा हुन्छ। कतिचोटि देख्नु भएको छ त्यस्तो खालको चाहिँ?
नर्मल धेरैचोटि देखिरहेको हुन्छ।
धेरैचोटि। जस्तो तपाईँले बिहे गर्नुभयो भने त होइन, जस्तै मानौ न सपोज बिहे गर्नुभयो भने त जस्तै चाहना हुन्छ नि उहाँको नै, बच्चाको चाहना होला होइन, अनेक थरीको चाहना होला।
हजुर हजुर। हो, मेन कारण त्यही हो दाइ। मैले जति पनि मलाई बिहे कहिले गर्ने, बोयफ्रेन्ड छ कि छैन होइन, धेरै क्वेसन, यो क्वेसन सुन्दा सुन्दा म एकदमै हुन्छ नि अब कति एउटै क्वेसन भन्ने भइसक्यो कि मलाई चाहिँ। अनि मेन रिजन भनेको त्यही नै हो कि अब बिहा गर्छु भनेर मात्र भएन कि भोलिको दिनमा म आफ्नो घरबाट होइन एउटा बेहुलाको घरमा गइसकेपछि त्यहाँको एउटा पारिवारिकसँग घुलमिल हुन सक्नु पर्यो, त्यहाँको रहन सहन सिक्नु पर्यो होइन।
त्यही त, सन्तानको।
सबै एउटै हुन्छ भन्ने त छैन नि त, फरक हुन्छ नि त परिवार।
अनि त्यो परिवारसँग हुर्किन सक्नु पर्यो, मिलेर बस्न सक्नु पर्यो, त्यहाँको रहनसहन सिक्नु पर्यो। त्यसपछि फेरि सन्तानको कुरा आउँछ नि त, बिहा गरिसकेपछि अब ए हामीलाई नाति चाहियो, नातिनी चाहियो। अब हाम्रै आमा बुवाले हाम्रो दाइ भाउजूलाई कति भन्नुहुन्थ्यो होइन, अब त नाति चाहियो नातिनी चाहियो हाम्रो काखमा भन्नुहुन्थ्यो भने अब भोलिको दिनमा मलाई पनि त्यही नै हो, खोजिहाल्नुहुन्छ म बिहा गरेर गएको घरमा पनि। अनि त्यो सिचुएसन चाहिँ मैले
त्यो चिजले चाहिँ तपाईँलाई सधैँ
त्यो कुरा चाहिँ मलाई एकदमै हुन्छ या हुँदैन होला, भोलि बिहान होइन त्यही बच्चाको कुराले गर्दाखेरि अलिकति हुन्छ नि हाम्रो सम्बन्धमा होइन दरार आउने हो कि, सम्बन्ध छुट्ने हो कि, अनि पारिवारिकले अलिकति त्यो बच्चा नभइसकेपछि पारिवारिकले म प्रति कस्तो व्यवहार गर्ने होला होइन, हरेक कुरा आफ्नो हस्बेन्डले कस्तो व्यवहार गर्ला, हरेक कुरा हुन्छ नि त। त्यो कुरा मेन सोच्ने हो कि मैले चाहिँ त्यो कुरा सोचेर नै मैले बिहा गर्छु भन्ने हिम्मत गर्न सक्दैन कि।
हिम्मत चाहिँ अलि आउँदैन।
सबैभन्दा त्यही रिजन त्यही हो, जति कुरा घुमाएर भने पनि त्यही कुराको डर चाहिँ हो कि मलाई चाहिँ सबैभन्दा चाहिँ।
म चाहिँ त्यो कुरामा चाहिँ अलि असक्षम हुन्छ कि भन्ने त्यो पिर चाहिँ लाग्छ।
त्यो कुरामा अब हुन्छ नि त, अब त्यो एउटा बच्चा जन्माउनको लागि त्यो क्षमता ममा छ कि छैन भन्ने कुरामा मलाई थाहा छैन नि त होइन, डर त लाग्छ नि त अब, किनभने नर्मली व्यक्तिहरू र ममा त धेरै फरक छ होइन। त्यो कारणले पनि मेन रिजन र डर चाहिँ एकदमै त्यो कुराको हुन्छ। त्यही भएर मैले कुनै पनि प्रेम प्रस्ताव गर्ने अनि बिहेको कुरा गर्ने जति पनि आउनुहुन्छ उहाँहरूलाई डाइरेक्टली हुन्छ भन्न सक्दैन कि, किनभने त्यहाँ अब एकछिन त ल 2-4 महिना त अब माया प्रेम होला होइन, अब माया प्रेममा भुलिएला, तर त्यसपछि त जिम्मेवारी त थपियो, आफ्नो परिवारप्रतिको जिम्मेवारी छुट्टो छँदैछ, त्यसपछि फेरि सन्तानको कुरा त आउँछ नै, अनि त्यो बेला के होला भन्ने चाहिँ लाग्छ कि डर, त्यही भएर हो।
तपाईँलाई त सकेसम्म त छोराछोरी त्यस्तो ऊ नभएको अलि त्यस्तोले बिहे गऱ्यो भने नि हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई, होइन? छोराछोरी नचाहने क्या?
अब कसलाई मलाई नै चाहना हुन्छ अनि कसलाई चाहना हुन्न हो बच्चाको दाइ, फेरि मलाई नै चाहना हुन्छ नि त, होस् भन्ने हुन्छ नि त म आफैलाई होइन।
ए त्यसो भए तपाईँलाई नि
अनि तर हुन्छ या हुँदैन, मेरो त्यो क्यापेसिटी छ कि छैन होइन बच्चाको लागि, त्यो कुरामा पो डर हो त सबैभन्दा।
त्यो कुरामा चाहिँ अलि अप्ठ्यारो लाग्छ।
हजुर एकदमै
भनेपछि तपाईँले अब बिहे गर्ने नगर्ने जति सोध्यो भने कुरा यहीँनिर रोकिन्छ होइन?
यही हो लास्टमा मेरो मनको कुरा भनेको यही नै हो दाइ। अब बिहे गर्छु भन्ने ठुलो कुरा होइन कि, बिहे गर्नु पनि ठुलो कुरा होइन, तर बिहे गरिसकेपछि त्यो सम्बन्ध, त्यो रिलेसन, त्यो आफ्नो जिम्मेवारी त्यो पार गर्दै कतिसम्म जान सकिन्छ, कति कुराहरू आफूले ह्यान्डल गर्नुपर्छ त भन्ने कुरा हो कि ठुलो चाहिँ।
कहाँसम्म टिक्छ भन्ने कुरा। जस्तै बिहे गरेपछि त अरूहरूको पनि देखाएको छ नि, जस्तै ज्याक दाइ हुनुहुन्छ होइन,
धेरैले गर्नुभएछ। हजुर
उहाँ चाहिँ होचा हुनुहुन्छ, उहाँभन्दा अग्लो हुनुहुन्छ श्रीमती होइन,
श्रीमती फेरि हाइटी हुनुहुन्छ होला नि त।
IT हुनुहुन्छ उहाँको चाहिँ छोराछोरी छ फेरि।
श्रीमती हाइटी भएपछि त छोराछोरीको लागि समस्या भएन नि।
सबभन्दा समस्या भनेको श्रीमती चाहिँ हाइट हुनु पर्यो भन्ने मात्रै त हो नि होइन?
अनि त
तपाईँ आफै अलि होची भएर चाहिँ अलि डर भएको चाहिँ
हजुर मलाई त त्यो कुरा पो डर हो त। अब त्यो बच्चाको लागि बिहे गरौँला गरे दाइ होइन, ल बिहे होला गरे, ल घरको कतिपय जिम्मेवारी पनि सम्हालौँला गरे, सिक्दै जाने त हो नि, सम्हालौँला गरे, तर बच्चाको लागि मेन कुरो त त्यहाँ आयो नि त। अब के होला, होला या नहोला होइन, एउटा रिस्क हो नि त यो भनेको, त्यही भएर अलिकति त्यो कुरामा चाहिँ डर लाग्छ कि।
तपाईँलाई चाहिँ जस्तै बिहे गर्ने बेला जुन सपना देख्नुहुन्छ नि, त्यो बेला चाहिँ जस्तै यस्तो घुम्ने हुन्छ नि, के भन्छ त्यसलाई, ए सात फेरो पनि लाउनु भएको छ,
सात फेरो, सात फेरो, सात फेरो लगाएको छैन,
यसरी बसिरहेको बिहे गरेको मात्रै।
छैन, यस्तो झलक झुलुक कस्तो आफू बेहुली बनेको टाइपको, अनि त्यहाँबाट उताको चाहिँ देखेको छैन।
अनि त्योभन्दा उताको चाहिँ छैन।
यस्तो सिन्दुर लगाएको होइन, चुरापते लगाएको, यसो विवाह बेहुली बनेको मात्र देखेको छु होइन, बेहुला पनि आफ्नो साइडमा अलिकति बसेको मात्र देखेको छु, तर कुन चाहिँ भने त्यस याद हुन्न, त्यहाँबाट उताको देखेको छैन फेरि।
त्यहाँबाट उताको भन्दा त सुहाग रात भन्नुभयो।
अब साथीहरू घुम्ने होइन, त्यसपछि आउँछ त्यो कुराहरू पनि, त्यो चाहिँ देखेको छैन, छैन।
त्यो कुराहरू चाहिँ छैन, त्यो कुराहरू चाहिँ देखेको छैन।
जस्तै तपाईँहरूलाई त मान्छेहरूले जिस्काउँदैन, मनभित्र अनेक थरीको प्रश्नहरू उब्जिन्छ होला होइन, त्यस्तो केटाहरू चाहिँ भेट्नु भएको छ कि छैन? जस्तो तपाईँ हेर्दा गुडिया जस्तो होइन, उमेर 30 भन्नुहुन्छ होइन, उसलाई त धेरै कुराको क्वेसनहरू आउँछ नि त दिमागमा, के होला कस्तो होला होइन, टपक्क टिपेर लैजाउँ जस्तो टाइपको देखिन्छ नि त होइन।
हजुर हो।
त्यस्तो खालको केटाहरू चाहिँ अलि चकचके खालको चाहिँ भेट्नु भएको छ कि छैन?
यस्तो के जति पनि कुरा राख्नुहुन्छ नि मलाई, प्रपोज गर्नुहुन्छ नि, तर उहाँहरूलाई पनि त्यही डर होला कि अब उसँग बिहा गरेपछि होइन बच्चा होला या नहोला भन्ने कुरा, उहाँहरूलाई पनि त्यो कुरा डर हुन्छ होला जस्तो लाग्छ कि मलाई चाहिँ। जतिले मलाई प्रस्ताव राख्नुहुन्छ उहाँहरूलाई चाहिँ हुन्छ नै के दाइ यो कुराको पनि। अनि त्यही भएर त्यति त्यस्तो छैन, त्यस्तो
जस्तै कोही कोही केटाहरू त रमाइलो मात्रै गरौँ भन्ने पनि भेटिन्छ नि होइन?
गफ मात्रै गरौँ, रमाइलो कुरा गरौँ भन्ने, तर म त्यस्तो रमाइलो म बुझिहाल्छु मान्छेको, दुई तिन शब्द बोलेपछि बुझिहाल्छु यो कसरी बोल्दैछ, उसले कसरी म मेरो मन चोरेछ होइन, मलाई बुझ्नलाई कति कुरा उयो गरेछ, त्यो त मलाई त्यो म थाहा पाइहाल्छु म त त्यसमा त
अह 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 होइन, जस्तो ब्याड टच हुन्छ होइन, ब्याड टच गुड टच भन्ने हुन्छ नि। तपाईँ कतै त्यस्तो हेरासमेन्टमा पर्नु भएको छ सानोतिनो, जस्तै ब्याड टचहरू गर्ने होइन, त्यस्तोहरू छैन?
छैन, छैन, नो नो छैन
त्यस्तो चाहिँ छैन।
छैन। तर कहिलेकाहीँ चाहिँ तिम्रो लागि म हात काट्छु भन्ने होइन, अलिकति डर लाग्दो रहेछ कि हो कि साँच्चै हो कि भन्नु।
अँ।
अनि मैले त कहिलेकाहीँ जिस्काइदिएर होइन हात मात्र होइन घाँटी नि काट्नु न भन्छु कि होइन। अनि त्यसपछि ला फेरि साँच्ची कि होइन, पछि फेरि आफै भन्छु, आफै डराइदिन्छु कि पछि ला साँच्ची कि के पो गर्ने हो कि भन्ने पनि हुँदो रहेछ कि।
घाट अँ
अनि पछि फेरि त्यहाँबाट साँच्चै म मरेको हेर्न चाहनुहुन्छ भन्ने कि फेरि, अनि ला साँच्चै जो हो क्या हो यो मान्छेले त साँच्चीकै काट्छ कि हात भन्ने जस्तो पनि हुने होइन।
अँ अँ।
तर अहिलेसम्म चाहिँ त्यस्तो छैन, नहोस् पनि कसैलाई मेरो कारण।
त्यस्तो खालको चाहिँ कतिजना भेट्नु भएको छ तपाईँप्रति चाहिँ क्रेजी भएर चाहिँ?
धेरै हुनुहुन्छ, धेरैजना भेटेँ मैले दाइ, धेरैजना भेटेँ। तर एकदमै मलाई त्यहाँदेखि डर लाग्छ कि मान्छेहरूले ला केही पो गरिहाल्ने हो कि भन्ने कुरा एकदमै डर लाग्छ कि। त्यही भएर म त्यति धेरै क्लोजली कुरा चाहिँ गर्न एकदमै डर लाग्छ,
नजिक भएर कुरा गर्दा होइन?
एकदमै डर लाग्छ। फेरि भोलिको दिनमा होइन केही गरिहाल्नु भयो भने मेरो कारणले चाहिँ म चाहिँ के सोच्छु भने मेरो कारणले कसैलाई पनि नराम्रो नहोस् भन्ने चाहिँ मेरो सोचाइ हो कि। अनि हात काट्छु भन्दै आउनुहुन्छ, कसैले टाटु खोप्छु भन्नुहुन्छ, म फेरि त्यो टाटु त मेटिहाल्छ, मेट्न मिलिहाल्छ भन्छु होइन, त्यसपछि हात काट्छु भन्नुहुन्छ, होइन घाँटी नै काट्नु भन्छु कि जिस्काउँछु।
ए
अनि साँच्चीकै के हुने हो कि भन्ने फेरि आफै डराउँछु फेरि पछि म फेरि।
सुटिङहरू चाहिँ छ कि छैन सुटिङ?
मेरो भद्रगोलको सुटिङ पहिला थियो, म बाहिर नजाँदै, अनि त्यो म गएपछि ग्याप भयो, ग्याप नै भयो, अहिलेसम्म गरेको छैन।
त्यहाँ तपाईँले हातमा सुन लाउनु भएको छ अहिले दुईतिरै होइन, के हो त्यो, सुनै हो?
होइन हौ दाइ, कहाँ सुन लाएर यत्रो सुन लाउन सक्छु जस्तो लाग्छ हजुरलाई म?
होइन, हातै अहिले सुन महँगो छ नि त होइन।
अनि सस्तो हुँदा त सकिएन, अहिले झन् कति महँगो छ, कहाँबाट सक्नु सुन लाउन?
यस्तो गरेर हात देखाउनु नि तपाईँको औँला, त्यो नङ हाल्नु भएको हो?
हजुर नङ चाहिँ राखेको, ढाँट्नु मिल्दैन यो त।
त्यो औँठी चाहिँ?
यो चाहिँ मेरो कमाइ नै हो, मेरो कमाइले मैले चाहिँ इन्डिया प्रोग्राममा जाँदाखेरि मैले एउटा चिन्ह हाल्नुपर्छ भनेर बनाएको भयो।
अब एउटा चाहिँ खाली छ, त्यो चाहिँ इन्गेजमेन्ट हो।
यो कुन चाहिँमा त इङ्गेजमेन्ट यो हो?
त्यो हो।
अब इङ्गेजमेन्टको त झन् ठुलो रहेछ त औँला, इङ्गेजमेन्टमा लाउने यो यिनीहरूभन्दा हेर्नु त है, ए घाटा लाग्ने भयो नि त इङ्गेजमेन्ट भयो भने केटालाई होइन।
अलिक ठुलो छ। अब अन्तिममा छौँ होइन, तपाईँलाई धेरैजनाले चिन्नुहुन्छ, सबैजना दर्शकहरूलाई एक मुष्टमा केही छ भन्नुपर्ने?
दर्शकहरूलाई त्यही नै भन्छु, अहिलेसम्म तपाईँहरूको माया आशीर्वादले होइन मुना यो ठाउँमा छ, तपाईँहरूसँग यसरी कुरा गर्न पाइरहेको छ। तपाईँ सबैजनालाई एकदमै धेरै धेरै सम्झना। र मैले एउटै कुरा भन्छु, भोलिको दिनमा बाइचान्स मुनाले होइन आजसम्म त छैन, तर भोलिको दिनहरूमा अन्जानमा नजानेर कुनै भुल गरेछ भने पनि त्यो कुरालाई पनि एकदमै माफ दिनुहुनेछ। अब त्यो आशा चाहिँ राख्छु मैले दर्शकहरूमा, किनभने अहिले मान्छेहरूले सानो सानो कुरादेखि लिएर होइन कति कुराहरूले गर्दाखेरि मान्छेको लाइफमा कति असर परेको हुन्छ।
त्यो कारणले गर्दाखेरि त्यो यदि अन्जानमा मैले जानेर गर्दैन, यदि अन्जानमा मैले कुनै गल्ती गरेछु भने पनि मलाई माया गरिदिनु होला भन्छु सबैजनालाई।
हस्, धन्यवाद।
हस्, thank you दाइ, हजुरलाई पनि।